बनाउँदा बनाउँदा हामी सबै अब कामतिर लागेको भन्ने।
यसलाई भोलि लाँदैछु, भोलि
कुल्ली नम्बर 1।
कुल्लीमा लागेको है गाई।
20,000को खर्च
उयो झोलामा पो
20,000को खर्च छ भोलि लानु।
माटो
सिक्किम जाने कोही छ भने
निशुल्क
निशुल्क।
आउने जाने निशुल्क।
20,000 मात्र।
अँ
ल अब अटोमा जानु लागेको भन्दै।
गाइसहरू भने तपाईँ भात लगाउनु
गाइजहरू हाम्रो अटो कुद्दैछ अगाडि।
welcome.
बा, welcome to my Kulli vlog. Kulli ब्लगको त
ल
पैसा मार है।
सानो फुच्चेले
ल मिठो भात पनि पका।
कहिलेकाहीँ खान आउँछु।
आज त ब्रोइलर छैन
आज सुँगुरको टाउको
आज त यहाँ सुँगुरको टाउको छैन।
आज सुँगुरको टाउको खाने अवस्था होइन भए।
हो र?
सुँगुरको टाउका या खालको
सुँगुरो टाउको छ नि, यो पनि
औ त्यसो नै
माथि माथि हालिदेऊ उतोमा।
उतै बस्छु कि क्या हो आज
उता बस्छ।
बसौँ भन्दा नि भुटी सुटी गरेर खाइवरी आउनु पर्छ।
खाइयो है।
ल ल यति अडिन्छ
खै यो राख्नु, यता ल्याउ त, घुसाडिदिन्छु म।
होइन, हिँडेर जानु लगाएन। ल यता आउँछ गाडी।
ल जङ्गल हामी
ल जाउँ है जाउँ ल।
अब यो सबै तान्ने भए पो
त्यही त।
खुल्क्यो
यो कान्छा चाहिँ चढ्छ।
अँ
लु उहाँ बरपिपल ननिस्किनु त लाठीहरू
तेरो भाउजू लगेर जा,
अँ
लाठीहरू।
त्यहाँदेखि तेर्सो त गुडुडु उडाइहाल्नुहुन्छ नि।
तेरो भाउजू
अर्को पनि गाडी छ भनेको र।
होइन
माथि छ, तेरो भाउजू हिँड्नु सक्दैन, तेरो भाउजू लिएर आएछ।
कुन के
ओइ
अनि अब यहाँ यो सबै यहाँ ताने पो बरु यो लाठीहरू चाहिँ उकालो यसो
यो सुकी लिएर आएछ,
को सुकी हौ?
है
त्यो पर कालीचोकसम्म
जाँदैन हौ, रेलाको गरेर त कि जाने भाउजू?
हो हिँड्ने जान्छ त, हो काली
कालीचोक
कोही अनि त्यहाँदेखि तल झर्नुभन्दा
काली चोकसँग जाने हो?
यहाँ कुन त घुमाउरो छ
छिटो छ यहाँदेखि।
ल जानुपर्छ का।
म सिम पनि खुलिक्क कतिले पुगेको छ त्यहाँ।
हेलो, ए लु आएँ त, यहाँ भारी लोड गरेर अब हिँडेँ त।
जाउँ न हामी।
यो त कालो खालको नम्बर छ त
यो कालो खालको नम्बर भनेको के पो भन्दै थियो?
अटो।
निजी कालो र सेतोमा लेखेको के भन्दै थियो?
ल हामी चाहिँ कुल्लीमा लागेको, अब हिँड्नु पर्दैछ।
अँ कुल्लीमा हामी।
अटो आएर पनि के हुँदैछ जिन्दगीमा। यस्तो खालको ब्लग।
ओइ माइला माइला
त्यहाँ तुम्बालाई लग्नु।
भाउजू उसको भाउजू हो कि?
अनि साइनो त कट
सानो
काली आइसक्यो।
ए
दुईवटा अटो त तल पुग्दैन।
दुइटै जान्छ तल,
दुइटै तल रिजर्भमा जान्छु नि तल।
ल
तल गएर एउटा सिक्किममा लान्छ
काण्ड देखियो। उतो चाहिँ बोक्नुपर्ने रहेछ, ल सेल्फी स्टिक चाहिँ बोक्नुपर्ने रहेछ, यस्तो गरेर
ड्यामकामा छैन ड्यामकामा
कालीचोकदेखि
भिडियो गर्दा हेर्नुपर्ने।
हुन्छ त्यतिकै।
ए हातले
माथिल्लो फोहोरलाई माथि ल्याउनु
अलिअलि अलिअलि खाएको बेला त सायरी भन्ने मुक्तक भन्ने हाँस्य व्यङ्ग्य।
हजुर। त्यतिखेर भाइरल बनाइदिन्छु म।
कहाँको के त अलि पो हिजो पो भन्छ त जान्छ सिक्किमे दिने के फकाएर काम लगाइराख्ने।
अब तल
त्यति साह्रो
कति ढिलो कुदाउनु छ अहिले भेटिन्छ जस्तो छ त।
नयाँ होला हौ यो त, नयाँ त।
नयाँ नोलो
अँ
1 गियर 2 गियर 1 गियर 2 गियर।
मेरो बाटो चम्किन्छ होला मेरो उसले गाडी
होइन हौ ट्याक्सी सम्झेछ कि किन?
मेरो मोबाइल
ओ यसको आवाज पनि झन्डै झन्डै के
तर 17 वर्ष अगाडि होला आज
यत्रो भित्र जस्तो पो आवाज आउँछ त उकालोमा त।
तपाईँको घर चाहिँ
माकुरी कति साह्रो हल्लिँदो रहेछ हौ।
त्यो जङ्गे लौटीको हो नि त ठेकदार।
हल्ला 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 के भएको यो अटो चाहिँ जङ्गे भन्थ्यो होइन।
जङ्गे लौटी
हेम पुरानो पहिला
खैरको ठेक्दा
पानी परेन चाहिँ पक्कै सिद्धिन्छ। पानीले डिस्टर्ब गरेर हुन्छ सकिँदैन। आमा यहाँको ओ जेठा दाजु आएको छ त। कहाँ माथि ए तल तल यसको
त्यसको त
उँधो पाली घरे जेठो। ए र पिचमा त हावा जस्तो कुद्दैछ हौ यो।
यो सेन्टरमा गाउँबाट पुरा आएको त्यो पैसा त्यहाँ सबै झोलामा हालेको
मजा आउँदो यो अटो पनि मजाले कुद्दो रहेछ त।
अघि चाहिँ फोन गरिराखेको मुजी दाजु झन् सरो
बाटो चल्ने जस्तो पनि छ त हौ। आवाज आउँदैन नि बाइकहरूको।
काक्ली तिरी सिमाना कालीचोक गरी है, काक्ली कालीचोक गरी
अँ ए पर तारामै जान जाने के गरेर आउनुहुन्छ?
हाम्रो
फर्किँदा नि।
अनि यहीँ रोक
अँ
मागिहाल्नु पैसा सैसा
के खलासी बसेको यो केटा?
होइन, काममा नि हो।
ए हनहनी पैसा कमाउने विचार गरेर केटो लागो।
होइन, कता हो यो?
यहाँ पुग्छ
हामी कालीचोकमा आइपुग्यौँ। अब लोड गर्नुपर्ने सामान।
त्यो नयाँ
बा यहाँ साउजीको कुरा सुनेर त जानु नि होइन।
पिच रोड भेटेपछि त
नसुन्ने अरे नि त यो कम्ती रिस उठ्यो।
पैसा टिप्नु गएको? अँ पैसा टिप्नु गएको।
आउनु न आउनु,
अँ आउँदा साह्रो राम्रो अन्त। जाउँ कि बाहिर निस्किएको छ?
बाहिर निस्क्यौँ कि
एकछिन बस्नुपर्छ म त नि।
भरे यहीँ त हाल्ने होला। हन हनी पर कुदाएर लगेर दाजुले मेरो ब्लगमा भाइरल हुन्छन् केटाहरू। म्यादी म्यादी कता जान आँटेको म्यादी? ए गीत बजाउँदै रहेछ, केही सुनिँदा।
कता कुदेको?
अब हनहनी पैसा कमाउनु जान आँटेको हो।
झोला सोला बोकेर
तिमी पनि उतै उतै कहाँ
पैसो यहाँ छ नि झोला बोरामा।
म त यसो खलासी।
खलासी? ए हावा भन्छ, भाइरल हुन्छ भए
ए यस्तो
यो त मेरो पहिल्यैदेखिको बानी हो, भविष्यदेखिको खाने बानी।
छैन,
साँच्चै नै भाइरल पनि छ त हेर्दा हेर्दै। केटाहरू त्यतिकै आएको?
चौधो सौधो बोक्नु पर्थ्यो भरे केटाहरूको।
महिला भेटी
नयाँ अटो रहेछ, कति मजाले कुद्दो रहेछ।
बिजीमा चाहिँ भन्छ
अहिले टिभीएसको अटो पो रहेछ त। त्यो पनि त्यही हो, टिभीएस।
निशा गरेको मान्छेमा त्यस्तो जिपिएस हो।
तर त्यो त रातो छ त अनि।
कुन चाहिँ कलरमा लेखेको थियो? रातो अनि सेतो लेखेको थियो, यो रातो अनि सेतो लेखेको के
यहाँ नचलाउनु न, आधी गइसक्यो।
सेतो भएन पैसा गरे आँटिन्छ।
छिरो भयो आँट्यो।
खाने उता यता
यता छैन अलि अझै यता अलिक धेरै सामान ए अन्तिममा यो बिग्यामा मात्र
उता खा छैन ल बुढाबुढीले।
ए
हुन्छ हुन्छ त्यही बोक्नु।
यसको ढक्कने
ढक्कन उता देऊ बुढाबुढीलाई।
ढक्क नयाँ पड्काइदिनु
ल यतै आइपुगिसक्यो।
लु बोकेर हिँडौँ हिँडौँ। को अस्ति को को जानुभएको
घर गइँदैछ
कोही गएको छैन।
है तर पहिलोचोटि सायद टाढा हो कि क्या हो?
अँ थाहै छैन।
भइहाल्छ नि, नानी ठेगाना थाहा
औ
हामी जाने त ठेकेदारले बाइक कसैले थाहा छैन।
छ।
पछि पछि हिँडौँ न, यो अटो कता जान्छ अब त्यसकै पछि पछि।
अब धेरै नै होइन, यहाँदेखि लगभग कोरिडोरै कोरिडोर।
धेरै छैन, 8-9 किलोमिटर।
अँ त्यस्तै।
त्यो त्यति पनि छैन, बेसी भयो। बा छिट्टो सिधेर छिट्टो सिधेर
ठेकदार अब फुर्काएर भए पनि जे पायो त्यही खाइदिने हो कि।
आमा। अगाडिको पछाडिको दुइटै ब्रेक कस्तो खालको हुन्छ यसको चाहिँ?
खै बाइक जस्तो हो कि कसो कस्तो थाहै छैन।
डिस्क ब्रेक होला अगाडिको चाहिँ पक्कै पनि। 5-5 लाख।
एउटैमा लाग्छ कि
ए
गोल गोल
अँ
अनि त्यो हेलमेट तान्दाखेरि पछाडिको दुईटा मात्रै लाग्छ।
ए पानी परेको के हो यो? सबै हुस्सिरहेछ त।
पानी त होइन,
मान्छे त
गीत धन्काउँदैछन्, के रोकाउँछ केटाले?
जाने अरे नि त।
बा राइडर पो त, अटो राइडर, अटो राइडर।
अँ
अँ अटो राइडर।
पहिले त महागाह्रोले सिक्यो, अहिले त फेरि कुदाउँछ।
अँ होइन, सबै गाह्रो हुन्छ। गीत धन धनी धन्काउने खालको बनाउनु भएछ कि अटोलाई कहाँ भेटिन्छ?
अँ
अड्किँदो रहेछ यार फोन, यति साह्रो भुक्का भइसकेको।
पानी पर्छ
खै भन्न सकिँदैन, सिजन त हो। अब यही तेज छ जान्छ कि घुमाएर फेरि लान्छ बुढोले।
त्यसै लाग्छ।
अब त स्लो कुदाउँदा आउँछ, भरे ठोकी मार्छ।
मान्छे बढी भयो, यता हाल्नु न।
एउटा एकजना उता जाउँ त।
आउनु सन्ते दाजु कि जो भए पनि आउनु।
ठेकेदार दाइ भन्नु न।
ठेकदार ब्रो, ठेकदार ब्रो।
ठेकदार।
यत्रो सामान, मान्छे र सामान बराबर। लु उता बस्नु त।
फेरि तल्लोमा कति
कता पो जानुभयो फेरि?
ल त्यो माइला।
बाटोदेखि नै मान्छे अगाडि जाउँ न। त्यसो निस्किहालौँ न, निस्किहाल्नु छ। हाम्रो गाडी कुरो अब हामी गइरहेछ। आमामा यो ढुङ्गा, यस्तो ढुङ्गा हाम्रोतिर आउनु पर्ने हो यस्तो। हाम्रो सबै बजेर खलाप भइसक्छ। अहिले आइपुग्यो गोरी गोरी। अब हनुमान जाने हो बिस्तारै। अँधेरो अँधेरो। हाम्रो टेस्टिनीको सेकेन्ड लेभलमा पुग्यो। बा एकछिन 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 पर्छ। ट्रक आयो। बा हटाइदिनु न, ट्रक आउँदैछ। ट्रक आँटेन। फेरि ट्रक बुढोले हानी बनाइदिन्छ। यिनीहरूले स्काइ गरेर लाग्छ। त्यही भएर यहाँ पर्खेको त्यसलाई। गाडी आउँदैछ, गाडी आउँदैछ। ल ल ल ल ल। बा चिल्लो गाडी कुदेर गयो।
यहाँ त रातभरि कुदिबस्छ।
कस्तो करेन्टबाट कुद्ने खालको गाडी जस्तो आवाजै आउँदैन त्यहाँ त्यो गाडीको।
यो
के हो कि
त्यस्तै हो।
ताप्लेजुङको गाडीहरू धेरै हिँड्छ
करेन्टवाला हो
होइन।
नि यहाँ।
टिभी गाडी कस्तो त्यो हुन्छ हौ? बाइक कुदाउनु मजा आउने ठाउँ हो नि यो।
यहाँ माला घुम्दा शीतल रहेछ आज त यो बाटोमा जहिले उसले मात्रै यो बाटोमा यही घरमा रोक्नु हो यो
ए यो निलो निलो घरमा पतिरको
यही पो घर हाम्रो।
यहाँ तिरपाल हावा
यहाँदेखि त माथि छिर्नु छिटो हुन्छ क्या हो?
खै कता यही हो।
यहाँदेखि माथि तिनजना निस्किन
ए यो दे
यहाँ पर्छ
उयो होला
कार्तिक अघि यहीँ बस्छ।
उयो होला हो, त्यहाँ पिच छैन फेरि त्यहाँ माथि
हिजो कुकुर यहाँ कच्याक्क अस्तिको दिन कुकुरले माऱ्यो, आज एउटा यहीँ बस्छ।
के
अब माइलालाई भनेर यहाँदेखि माथि पो जानुपर्छ क्या हो?
हुर्क्यो दाजु भन्छ होला।
ल बल्ल आइपुग्यो हाम्रो गन्तव्यमा।
सामान निकालौँ अनि
ल सामान निकालौँ।
माइलाको यसरी नै छ नि, साह्रै टाढो बाटो 5000 हो यो बाटोको कम छ।
5000।
साँच्चीकै टाढो छ।
कसको बाइक यति राम्रो त छ तर छैन।
जुन हुनुपर्ने त छैन अनि।
हो
इन्जिन कता लगेर गयो?
ठेकदारले अनि यतै भनेछ नि,
ए अँ यही गाडी बिग्रियो कि कुन गाडीमा बिग्रियो भन्छ मलाई।
यताको यता लिएर आउँछ, कता जानुभएको भन्छ त हो।
ए थाहा छैन पो अझै।
हन हन के
यहाँ तल ल
ल सामान लाँदै मजा आउनु।
यहीँ बस्नुहुन्छ अब?
हेङको माइला के अरे पाएको भन्नुहुन्छ पाएको
ए के के छ त्यति नै हो? ए कर लानु ल।
के गर्छौ बहिनी?
यो साइडपट्टि गाउँ छ।
अब माइला
कस्तो कस्तो हप हप हुने खालको ठाउँ रहेछ।
ल
अब 500 बढाउनु पऱ्यो नि।
पड्क्यो त फस।
कस्तो यो हावा पनि तातै मात्र आउँछ नि, चिसो आएको भए पो।
माइला कति त्यो कहाँ हो यहाँ
तातो हावा आइरहेको छ।
यहाँदेखि छिटो पुगिन्छ नि तर
के बनाउँदै
भिडियो बनाउँदैछु हामी काममा हो के छ्या
के जातिले के पारि
आयो भाइ, देखाउने बानी नलागे भाइरल हो क्या हामी। अनुहार मुख नराम्रो नै छ, हामीभन्दा नराम्रो नराम्रो क्यामेरा हुने त भएर के के गर्छ क्या हाम्रो। ए
होइन त्यो तल देख्ने
यहाँ उँधो कि
तम्बर सुकेछ
भनेर भन्नु नमिल्ने ससुराली जाने बाटो आइपुगेको छ।
अहिले पो याद आयो यहाँ यो पुल हेर्दा यहाँदेखि तेर्सुङ जाने होइन माथि जलजले यहाँ है यहाँदेखि
भा, पुल छ कि छैन भयो?
अनि उयो हेर न,
छ अनि उता
अनि त झुलुङ्गे पुल भनेको होइन हौ,
अनि के छ पुल अनि गाडी छिर्ने
पुल छैन, गाडी पुल होइन नि, मान्छे हिँड्ने पुल मात्रै।
गाडी नै छिर्ने पुल त। ए त्यस्तो, ए गाडी नछिर्ने मुला के गर्नु त्यस्तो गर्नु,
त्यहाँबाट
यहाँ दोकान छ कि छैन?
के गर्नु दोकान?
के गर्नु त होइन अब
यहाँभित्र
त्यहाँ होइन, जहाँ पकाउँदा पनि हुन्छ, बाहिर पनि छ। यहाँभित्र
सामान हेरेर आइज न, केही बिर्सिएको त छुन।
म्याट र हाम्रो त उता झोला मात्रै डर के छैन।
खुकुरे ऊ हामी खायो।
हनी बोक्नुपर्छ होला हौ भोलि पर्सिदेखि। के यहीँभित्र पकाउने दाजु? दाजु यहाँ
मलाई टोइलेट पो लानु गरी झन्डै
टोइलेट होइन हौ यो, एउटा सानो किचन हो हाम्रो।
किचन हाम्रो सानो राम्रो पो रहेछ त हौ।
दाउरा ल्याउ ल, आगो बालौँ, लाइटर हुनेले।
हो यो मासु नि
दाउरा यिनै हो।
अँ त्यही हो, हाम्रो रुम मान्छेलाई दिएको होला नि। भाइ यहाँ त हराइ नै रहेछ त। अनि सानो कोठा हराइन्छ हाम्रो पकाउने ठाउँमा। एक ठाउँ टक्क राखेर मैले क्यामेरा सेल्फी स्टिक बोकेर आउनु पर्ने रहेछ, अनि त्यही भिडियो गर्नु मजा आउने रहेछ।
दिउँसो त नि घामले मरिसक्यो त नि, भात पकाउनु सक्दैन त।
दिउँसो
तिमी भए पनि त
कुकमेन,
म त होइन नि,
तिमी हो कुकमेन। यी दुईजना के का ए यो बदलेछ।
मलाई राख्दा नि हुन्छ है, मलाई राख्दा नि हुन्छ है।
मलाई चाहिँ गार्ड राख्दा नि हुन्छ, खर सर चोरी हुन्छ राति राति
राति
अँ यो पर पिच रोड कुद्दै बस्छ,
राति दिउँसो 24 घन्टा बस्दिन्छु एक्लै भयो नि।
पिच रोड कुद्दै बस्नु पऱ्यो नि त, कटक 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 कटक। त्यहाँ कोही थिएन, ग्याटिस बोकेर, ए ग्याटिस बोकिरहेको थियो त भाइ, हानिदिनु महागुरी।
पाक्यो।
बा बलेको छैन के को पाक्ने कुरा। अब यस्तो गरेर पकाएको पनि सबै देखाउने।
मैले खर्च दिएँ ल,
म त ब्लग भर्खर सुरु आए हुँदैन त्यस्तो खालको।
मैले खर्च दिइसकेँ कस्तो नपत्याएको।
मेरो पहिलो ब्लग हो त केटा हो, भाइरल हुनुपर्छ हामी।
त्यहाँ केतिर देख्यो भने देख्ने बित्तिकै ब्लग हालिदिन्छु म मान्छेले।
एक दुई वर्ष त हिँड्यो। मलाई त गर्दा के हुँदैन।
टिकटकतिर देख्यो भने देख्ने बित्तिकै मान्छेले ब्लग, पहिलो ब्लग भन्छ, पहिलो ब्लग देख्ने बित्तिकै ब्लग।
कसलाई आयो जाठो सानो हो त्यो अग्लो परेछ। बल्ल बल्ल
म सिकाइहाल्छु नि पछि। पानी हाल।
खै कहाँदेखि त्यो पाइप लगेर अनि पानी ल्याउनु
ए अँ, हाम्रो यता भाइलाई सिकाउनु है।
जान्दैन केही पनि।
भाइ चाहिँ
ल बल्ल आगो बलिसक्यो, अब खाना पकाइन लाग्ने, त्यसको लागि म बाहिर जाँदैछु। ल
अरे
बगान कति टाढा होइन, होइन उता पल्लोपट्टि बेग्लै छ अरे भन्दै हुनुहुन्थ्यो त, बेग्लै केटाहरू कि त्यही केटाहरूले नै उडाइदिएको चोरो भन्दै हुनुहुन्थ्यो, त्यही केटाहरूले उडाइदियो।
अँ
त्यो सानो परिरहेछ है भाइ आज। होइन कति सानो छ त, के ल्याएर भयो फेरि त्यो बँदेल जस्तो।
त्यो झोलाको साइडमा राख्नु न, भेटिहाल्छु। अब कहाँ जाने रे, कहाँ घुम्नु अब? नछुनु कुदेर।
नेपाली पुगेन।
मामाले काट्नु।
यो खान्छस्? गोली यो खान्छस्?
आमै त्यो खायो भने त भरे फेरि भरे।
पानी पर्दैछ, मेरो आवाजले सुन्दैन सुन्दैन। पानी पर्दैछ, अब जानु पर्यो। मेरो साथी चाहिँ यहाँ खाना पकाउने कोसिसमा, तर साह्रै धुवा पाउँदो रहेछ यो ठाउँमा। औ आगो बाल्ने कोसिसमा, तर साह्रै धुवा छ, आँखा फुलाएर बोलेको छ। गाई के भएको? ए गाई अरे साथी कहाँ अड्किने हो त हौ? दाउरा के झाँटो दाउरा पनि मा भयो। अब त मजाले देखियो होला नि आगो बालेर। ओ केटा हो, तेल ल्याउ न तेल। अघिको फेरि अघि पेप्सी हाल्यो कसैले? दाजु अघि तपाईँले पेप्सी हाल्नुभयो, तर आगै पो यस्तो बल्दै बल्दैन त। अँधेरो न अँधेरो भएको छ, पानी पर्दैछ अलिअलि सिमसिमे। वर्षामा छौँ हामी, निकै अप्ठ्यारो छ। कस्तो अनुहार देखिँदैछ होला? है, कस्तो देखिँदैछ अनुहार?
ठिकै देखिरहेको छ तिर।
पानी पर्दैछ, गड्याङ गुडुङ गर्दैछ। साथीहरू सुन्दै हुनुहुन्छ होला मेरो आवाज त्यसरी होला। मलाई अब यो भर्खर धुलोले गर्दा अलिकति बोल्नै साह्रो भयो क्या, रुगा लागेर ज्या बलाउने। बल्ल केटाहरूको सबै ग्रुप भयो क्या। यहाँ छ हाम्रो डन, तर देख्दैनौ यार तिमीको अनुहार कालो रहेछ। हाम्रो गाइजहरूको कलेक्सन।
यस्तो खाना पकाउनु खोजेको आगो नबलेर।
आगो के यहाँ बा, मेरो भात अब आज यतिकै जानु भएछ, यिनीहरू भोकै मर्ने भयो खरवालाहरू। हाम्रो जस्तो सजिलो ठाउँै छैन त, के साह्रो अप्ठ्यारो भयो। हाम्रो लहने भए पनि सजिलो जस्तो लाग्दैछ त मलाई त।
त्यही त।
पसिना आउँदैछ साथी हो यहाँ, अनि बाहिर पानी पर्दैछ, भित्र मुला आउन नि मरिने जस्तो। हात खुट्टा पनि केही पो दुखेको छैन त आज। खै निलो गरिदेऊ न, म बाल्छु।
यो त कहिले बल्दैन त, के भएको? खरिँदैन त कहिले।
पेट्रोल ल्याउन यार, झ्याम्मे हालिदिनु। ल यहाँ त जाँड छँदैछ साथीले। काम गरेपछि काम गर्नुभन्दा अगाडि जाँड बोकेर जाने अरे। रामन के साह्रो टल्केको हुन्छ केटाहरू बाहिर मलाई। त्यो माटो किन फ्याल्दैछ? के गरेको, के गरेको त्यो? तर त्यो 1000 लिटरको ड्रमको बिर्को कता उडाएर गएको थियो मलाई। ए हो त, चलेको थियो त्यतिखेर।
1000को लोड।
हजार जतिको ड्रमको बिर्को।
कहाँ राखेको छ नि त्यो
साबुन खत्तम।
साबुन हो पा छैन अरे।
उहाँ त खोलेको साबुन त।
अर्को हो नुहाउने साबुन।
नुहाउने साबुन त सकियो नि हिजो। नुहाउने
सकाइछ त्यति सानो।
अनि त्यति सानो सकिन्छ र ठुलो सकिन्छ त?
त्यति सानो अरे, त्यति ठुलो बाक्लो हात धुने भनेको हातमा त्यति त्यहाँ माथि राख्छ बाँदर जस्तै घुम्दैछु क्या।
बल्ल
हातले पुग्छ क्या त अनि।
धन्न
अन्त अनि लिएर आयो।
छानै छान्नु मुला, खानेले मिठो होस्। बाक्लो छान अझै।
कहाँ के
भाइले त
के गर्दैछ? सेतो मधुरो देखिन्छ।
अँ मधुरो देखिन्छ, क्यामेरै त्यस्तो भएपछि के गर्ने, सेतो मधुरो त देखिहाल्छ।